Hello beautiful viewers, warm welcome to everyone Rumila Vlogs. म चाहिँ आज गोदावरीको कटिङहरूलाई चाहिँ सार्न गइरहेको छु, जुन चाहिँ मैले केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ राखेको थिएँ, जुन चाहिँ ग्रोथ भइसकेको छ र यसलाई चाहिँ मैले सानो सानो पोलिब्यागमा भर्न लागेको छु। र हजुरहरूले चाहिँ यो जुन मैले सोइल मिक्सर बनाइराखेको छु, यसमा चाहिँ के के छ भनेर त्यसको जानकारी दिन गइरहेको छु। यसमा चाहिँ नर्मल्ली सोइल छ, त्यसै गरेर चाहिँ बर्मी कम्पोस्ट मल र बालुवाको मिश्रण छ। र अब यसलाई चाहिँ मैले सानो पोली ब्यागहरूमा फिल गर्न लागेको छु। र यो पोली ब्याग चाहिँ यो सयपत्री, हाइब्रिड सयपत्री आएको थियो, त्यसको पोली ब्याग भएकोले गर्दाखेरि एकदमै सानो छ। यो फिल गर्न एकदम मलाई गाह्रो भइरहेको छ, तर पनि मैले जसोतसो गरेर चाहिँ यसलाई चाहिँ माटोहरू फिल गरिरहेको छु यसमा। र यी सम्पूर्ण गोदावरीको बिरुवाहरू चाहिँ मसँग भएका केही गोदावरीका बिरुवाहरूलाई चाहिँ मैले यसमा चाहिँ अब सेट गर्न लागेको छु, जसलाई चाहिँ मेरो कस्टमरहरूले मार्केटमा मागिराख्नु भएको छ। र मैले चाहिँ अहिले पोली ब्यागहरू मजाले भरिराखेको छु र पोली ब्याग भर्न चाहिँ एकदम कठिन भइरहेको छ, तर पनि मैले चाहिँ एकदमै कष्टको साथ कान्छी आम्लाको चाहिँ सहायताद्वारा चाहिँ बिस्तारै मजाले मेरो पोली ब्यागहरू फिल गरिरहेको छु। र यो चाहिँ सानो सानो बिरुवाहरूलाई चाहिँ सानो पोलीमा सेट गर्यो भने बेच्न पनि सहज हुन्छ, कस्ट पनि अलिकति कम पर्न जान्छ, साथै कस्टमरहरूलाई बोक्न पनि सहज हुने भएकोले गर्दाखेरि सानो सानो पोली ब्यागमै मैले सेट गर्ने निर्णय गरेँ। र जस अनुरूप मैले चाहिँ मेरा साना साना पोली ब्यागहरू भरिराखेको छु। र हजुरहरूले पनि यसरी आफ्नो गोदावरीको कटिङहरू जागिसकेको छ भने चाहिँ हजुरहरूले रोप्ने समय भइसकेको छ है। र यो मेरो चाहिँ गोदावरीको कटिङहरू हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसलाई चाहिँ मैले अहिले उखालिराखेको छु। र मेरो चाहिँ यो मार्केटमा डिमान्ड आइसकेकोले गर्दाखेरि चाहिँ मैले यो आफै रोपेको कटिङ लगाएको टुप्पोपट्टिको है, यो चाहिँ मैले चाहिँ मुन्टाको कटिङ लगाएको थिएँ र यो चाहिँ उम्रिसकेको छ, मजाले जराहरू झरिसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र यसरी मैले चाहिँ यी सम्पूर्ण बिरुवाहरू जति हेल्दी हेल्दी छन् तिनीहरू चाहिँ मैले उखाल्दैछु। र मैले चाहिँ अहिले चाहिँ बेच्नको लागि सेट गर्दैछु र मैले आफैले पनि रोप्नुपर्नेछ। यसमा चाहिँ एकदम राम्रो राम्रो कलरको बल्ब भेराइटीमा पनि छ, त्यस्तै गरेर चाहिँ सानो सानो फुल्ने खालको बिरुवाहरू पनि छन्। हजुरहरूले पनि आफ्नो गोदावरीको कटिङहरू यसरी लगाउनु भएको छैन भने पनि गोदावरीको कटिङहरू पनि लाउन सक्नुहुनेछ। र उम्रिसक्यो भने चाहिँ हजुरहरूले तत्काल रिपोर्टिङ गर्नको लागि चाहिँ म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् त कति राम्रो राम्रो भएको छ है, एकदम ग्रिनरी, एकदम राम्रो हेल्दी भएको छ। र कुनै कुनै चाहिँ मरेको पनि छ होइन। अब काम गर्ने क्रममा चाहिँ हरेक कुरा हरेक ठाउँमा जहाँ पनि 100% हुन्छ भन्ने छैन, तसर्थ कतिपय बिरुवाहरू मरेका पनि छन्। र अब म चाहिँ यिनीहरूलाई सम्पूर्णलाई चाहिँ सेट गर्न लागेको छु। र यो चाहिँ अघि मैले पुरै फुल फुल भरेको थिएँ, अलिकति फुल भर्दाखेरि अप्ठ्यारो भयो, अलिकति पोखाएर चाहिँ अहिले मैले यिनीहरूलाई चाहिँ पोली ब्यागमा चाहिँ सारिराखेको छु। र यसरी सानो सानो पोली ब्यागमा सार्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ। अलिकति ठुलो पोली ब्यागमा चाहिँ माटो पनि ज्यादा जाने र मलाई चाहिँ ओसार पसार गर्न पनि असहज हुने र कस्ट पनि ज्यादा पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले सानो सानो पोली ब्यागमा नै दुःख गरेर मेहनत गरेर हाल्दैछु। हजुरहरू समक्ष चाहिँ यो अब आउने बिहिबार मार्केटमा लिएर आउनेछु। हजुरहरू जो कोहीलाई हाइब्रिड सयपत्री, त्यसै गरेर यो गोदावरीको कटिङहरूको बिरुवाहरू चाहिन्छ भने चाहिँ हजुरहरू सम्पूर्णले मसँग सम्पर्क गरेर बिर्ता बजारको हाट बजारमा आउन सक्नुहुनेछ। हजुरहरूलाई चाहिँ एकदम वार्म welcome छ है। हजुरहरू पनि एकदम आजसम्म फुल रोप्ने जो कोही हुनुहुन्छ उहाँहरूले त रोपि नै हाल्नुहुन्छ है। जो कोहीले चाहिँ फुलहरू मन पराउनुहुन्छ तर रोप्नु भएको छैन, ठाउँ छैन जस्तो लाग्छ भने चाहिँ हजुरहरूले चाहिँ एउटा भए पनि प्लान्ट रोप्नुहोस्। किनभने यसरी प्लान्ट रोप्दाखेरि चाहिँ हजुरहरूलाई एकदमै प्लान्टको माया लाग्छ नि त। नेचुरल लभर कतिखेर नेचुरल लभर हुन्छ थाहै पाइँदैन के। हजुरहरूले चाहिँ तसर्थ फुलहरू चाहिँ रोप्ने गर्नुहोस् र विशेष गरेर सिजनेबल फुलमा चाहिँ यसरी हजुरहरूले हाइब्रिड सयपत्री, त्यसै गरेर गोदावरी र पिटुनिया यति तिनवटा फुलहरू चाहिँ अनिवार्य रूपमा रोप्नुहोस्, एकदमै एट्र्याक्टिभ देखिन्छ है। र यतिखेर तपाईँहरूले चाहिँ हाइब्रिड सयपत्री चाहिँ 22-25वटा रोप्नुभयो भने तपाईँहरूको घरमा चाहिँ अब दसैँ तिहारमा एकदम राम्ररी फुल्छ। तपाईँहरूको पाहुना पातहरू आउँदाखेरि पनि उहाँहरूको चाहिँ मन एकदम फुलबारीमा चाहिँ एकदम आकर्षित हुन्छ र उहाँहरूले पनि आफ्नो डेली लाइफमा फुल रोप्नुको लागि इन्करेज हुन्छ नि त। तसर्थ हेर्नुहोस्, अब मैले चाहिँ यो रोपिसकेको छु र यो चाहिँ हिजो कटिङ गरेको सयपत्रीको मुन्टा। त्यसै गरेर यो चाहिँ मैले सेट गरिसकेको छु। आज यतापट्टि देखाएको चाहिँ मैले हेभी काम गरेको छु आज चाहिँ है। सबै मैले चाहिँ बगानबेलीको मसँग लत्रेको बिरुवाहरू थियो, कतिलाई चाहिँ मैले बोन्साई पनि गरेँ र यसरी सबै ठाउँमा मैले राखेको छु। र यो चाहिँ मेरो आजै रोपेको क्यालेन्चोको कटिङ हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो चाहिँ मेरो गोदावरीको कटिङ सम्पूर्ण मैले चाहिँ सारिसकेको छु, जुन चाहिँ बिक्रीको लागि एकदमै तयारी अवस्थामा छ। कृपया सबैजनाले आएर खरिद गरिदिनु होला। And thank you for watching everyone, love you all. हजुरहरूलाई चाहिँ अझै पनि मेरो युट्युब च्यानलबाट यस्तै प्रकारको जानकारीहरू चाहिन्छ भने चाहिँ मेरो युट्युब च्यानल रुमिला भ्लग्सलाई अझै धेरै माया गरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।